भएको छ हैन। अब खुर्सानी काट्ने, बुढी लसुन, ल एक झोला जस्तो भयो हैन। एक बट्टा अचार, एक बट्टा अचार एक झोला जस्तो भयो। अब यसरी उडायो नि त साथीहरू यार, कसरी गर्ने अब?
यो गाडीभित्र घाम लाग्छ लाग्दैन।
ल ओछाउ त,
यति गरेको छौँ है, ठुलो नबनाइकन सानो हुन्छ।
यति नै ओछाउन भइहाल्यो नि।
अनि पेपर टावेलहरू लिएर आएर अनि पेपर टावेल
अलिकति यता तान न, त्यो किन खुम्चाको?
ल
चपिङ बोर्ड। ल मैले चक्कु कहाँ राखेँ?
ठुलो खाले ल्याउ, त्यसले ज्वार स्वार काटिन्छ।
हे ठुलो खाले किन? ठुलो खालको चक्कुले काट्ने भन्छ बुढीले। मैले त सानै चक्कुले काट्ने हो कि भनेको।
हुन्छ।
तिमीले सानोले काट, म ठुलोले काट्छु। यो चाहिँ ठुलो हो।
यो अर्को पनि कटिङ बोर्ड ल्यायो भने त दुईजनाले दुईवटा
ल यो ल ल होइन
ढोका खोलेको एसी चलेको र त बाहिरको तातो आइसक्यो नि त भित्र।
ल उइ उइ उइ
ओए झन्
मुला गुड्केर यहाँ गर धन्नै यहाँबाट खसिराखेँ, मुलै गुड्किरा। अब ट्राई गरौँ कस्तो हुन्छ होइन। हेर त यतिको चाना ठिक छ?
यहाँ मेरो जत्रो बनाऊ, यस्तो मसिनो यस्तो खाले
ए हेर त सानो यस्तो बोक्सो रहेछ, हेर त तिम्रोमा त है, हेर त
है, मिठो हुन्छ यो, यतिको मिठो हुन्छ।
मिठो हुन्छ। बुढीले खाएर ट्राई गरिसक्यो। ल हेर्नु त साथी यस्तो फोक्सो छ यार छन चाहिँ। यो ठुलो भयो यो चाना, हेर त मैले काटेको यो ठुलो भयो, यो ठुलो भयो अरे।
ठुलो भयो नि त्यत्रो त।
साइज नापौँ है साथीहरू त्यसो भए। ए मैले त्यत्रो यो बुढीले काटेको, यो मैले काटेको भनेपछि त मैले त धेरै ठुलै बनाइराखेको छु।
मैले त्यस्तो सानो
मसिनो बनाउनु पऱ्यो त्यसो भए।
ठुलो भयो भने देख्दा पनि राम्रो, मिठो पनि हुन्छ कि, मसलाहरू सबै लाग्छ नि त।
ओके अब साथीहरू खुर्सानी काट्ने बेला भएको छ होइन। अब खुर्सानी काट्ने, बुढी लसुन, मैले खुर्सानी, अनि त्यसपछि यो लगाएर कतै सुकाउनु पर्छ। सुकाउनलाई चाहिँ मैले आइडिया जुक्ति लगाइरहेको छु है साथीहरू। सो साथीहरू यति धेरै खुर्सानी हालेपछि मिठो हुन्छ होला, खतरा पिरो पनि हुने भयो, मिठो पनि हुने भयो त खुर्सानी।
पिरो पनि
आहा मुखै रसाइसक्यो अहिले, अचार बनाउनु काँचो काँचो मुखै रसाइसक्यो अहिले। ल साथीहरू यो खुर्सानी अचारमा हाल्ने खुर्सानी होइन। त्यस पछाडि गएर यो चाहिँ हाम्रो मुला, यो चाहिँ अझ यहाँ अलिकति बाँकी अझै छ खुर्सानी, यहाँ लसुन बुढी लसुन पनि काट्दैछ।
अनि लसुन
अब चाहिँ टक्क आज हामी आज सुकाउँछौँ घाममा। आजै सुक्यो भने आजै बेलुका अचार हाल्ने, यदि आज सुकेन भने घाम हेर्दा चाहिँ सुक्न पर्छ। हेर्नु त यस्तो चर्किया छ घाम होइन, तर सुकेन भने चाहिँ भोलितिर अचार हाल्छौँ होइन। आज चाहिँ सुकाउने काम हुन्छ।
लसुन
अब साथीहरू यो चाहिँ सामान एक ठाउँमा हाल्नु पऱ्यो होइन, एउटा प्लास्टिकमा हालेर तल लगेर सुकाउनु पऱ्यो। सुकाउने ठाउँ पनि खतरा मैले के अरे बनाउन खोजेको छु, मैले मेरो दिमागमा आइरहेको छ क्या, सुकाउने ठाउँ पनि खतरा। अब साथीहरू मैले सबै एउटा प्लास्टिकमा हालेँ होइन, मुला चाहिँ लसुन अनि खुर्सानी। म यो अब सुकाउन लिएर जाने हो होइन, सुकाउन लिएर तल जान्छु। सुकाउने ठाउँ पनि खतरा छ हेर्नुहोस् है साथीहरू। ल एक झोला जस्तो भयो होइन, एक बट्टा अचार, एक बट्टा अचार एक झोला जस्तो भयो। अब तल लगेर सुकाउने। सानो ल जाऊँ सुकाउन जाऊँ। त्यो सँगसँगै लन्ड्री पनि गर्नु छ, लन्ड्री पनि गर्नु छ साथीहरू, लन्ड्री पनि लिएर जाने हो। ल हेर्नु साथीहरू यो कपडाको पोको, यो अचारको पोको। ल हेर्नुहोस् त, पोको बोकेर लन्ड्री गर्न हिँड्ने हो होइन, लन्ड्री गर्ने अनि त्यसपछि गएर मुला सुकाउने आजको काम। र बेलुकासम्म चाहिँ सुक्यो भने चाहिँ हामीले मुलाको अचार बनाउने कार्यक्रम छ हाम्रो आज चाहिँ। यो चाहिँ हाम्रो लन्ड्री सेन्टर हो होइन, छ कि छैन? ल मैले हाल्ने गरेकोमा ठ्याक्क रहेछ। यसो लन्ड्री हालौँ।
लिक्विड पनि मैले त्यहाँभित्र हालिदिएँ। यहाँ सजिलो छ, मजाले एपबाट टक्क पैसा त्यो नि, अनि त्यसपछि धुने। अब कपडा हाल्ने, स्टार्ट गरेपछि आधी घन्टामा चाहिँ धोएर, आधी घन्टामा चाहिँ धोएर भ्याइन्छ। त्यस पछाडि आएर चाहिँ यतापट्टि यो ड्रयर सेक्सन, यहाँ चाहिँ यो सबै ड्रयरहरू हो होइन, ड्रायर यो सबै सेक्सन चाहिँ ड्रायरको सेक्सनमा सुकाउने हो होइन। अनि यसमा हालेपछि 45 मिनटमा कपडा रेडी। अब हामी चाहिँ मुला सुकाउन जान्छौँ है त। मुला सुकाउने खतरा आइडिया गर्नुपर्ने छ है त साथीहरू। अब गाडी चाहिँ यहाँ पार्क गरेर गाडीको छतमाथि सुकाउने हो आज है त। गाडीको छतमाथि चाहिँ आज मुला सुकाएर अचार बनाउने। कहाँ गयो मेरो बुढी? यस्तो घाम छ कि, यस्तो घाम छ कि उहाँ बुढीले सामान ल्याउँदैछ होइन। ल्याऊ, आज केमा सुकाउने रे? गाडीको छतमाथि।
गाडीको छतमाथि।
गाडीको छतमाथि चाहिँ सुकाइदिने हो मुला आज है त। चाँडो सुक्छ, चाँडो पनि सुक्छ। अनि के पेपर टावलले ओछ्याउने हो? ल हेर्नुहोस्, यहाँनिर चाहिँ राखेर चाहिँ यहाँनिर छतमा राखेर चाहिँ आज सुकाइन्छ। गाडी पेपर टावलमा राखेर सुकाउने हो। तर यार सानो यहाँ थिच्न पर्छ होला यार, केले थिच्ने? अलि कति हामीसँग त धेरै छ होला। ए रमिलाले फोन गरेको थियो यार, मैले उठाइनँ।
ए उता जाने भने नि त त्यहाँ उता बिर्सेर उता त्यहाँ।
औ यसरी उडाइरहेको छ यार, कसरी हेर त, हाउ यसरी उडायो नि त साथीहरू यार, कसरी गर्ने अब?
म त यो गाडीभित्र घाम लाग्छ लाग्दैन।
मेरो बुढीले अब गाडीभित्र घाम लाग्छ लाग्दैन? गाडीभित्र घाम त लाग्छ, गर्मी त्यो ऊ मात्रै हुन्छ, यसरी कहाँ लाग्छ त नि। उता ढुङ्गा सुङ्गा छ कि हेर त,
म टोटल ल्याउँछु।
एकपट्टि साइडमा छाताले छोपिदिउँ यसरी गरेर। साथीहरू यस्तो गर्नु पऱ्यो,
एउटा ठुलो ढुङ्गा
एकपट्टि यसरी छाता राख्ने, यो छाता राख्ने साथीहरू एकापट्टि चेप्नलाई। के रे?
एउटा
ओहो सानो यार धेरै ऊ हुँदो रहेछ हेर त।
ठुल्ठुलो ढुङ्गाले राख्नुपर्छ त चारवटा।
ढुङ्गा ल्याउँछु है म साथीहरू। अब
अब यहाँ एउटा ढुङ्गा रहेछ एउटा
खै एकापट्टि साइडमा म्यानुअल बुक राख्ने चेप्नलाई होइन साथीहरू,
उडाइदिएला नि।
यसरी उडाउँदो रहेछ यार सानो यार। खै काम गर्ला जस्तो मानिनँ मैले, हावा चलेर हावाले उडाउनु लाग्यो कि अरूभन्दा नि। ए सानो त्यो खनायो भने त कस्तो बुद्धि होला हाम्रो, त्यो खनायो भने त त्यसले चेप्छ नि होइन र? रुक त, होइन साथीहरू यसलाई यो खनाइदिउँ त भयो।
अहिले त्यो सल हुन्छ नि, सल।
सली नछोपाउँ सानो, के छोप्ने, नछोपाउँ, पर्दैन पर्दैन। ल हेर्नुहोस् है साथी, कस्तो मजाले हामीले चाहिँ गाडीको छतमाथि यो मुलाको अचार बनाउनु ल। ल हेर्नु त, गाडीको छतमाथि सुकेन त यहाँ अचार। ल हेर्नुहोस्, यो गाडीको छतमाथि सुकाएको अचार कस्तो हुन्छ होला। ल हेर्नुहोस् है साथीहरू, गाडीको छतमा चाहिँ यसरी अचार सुकाइयो। अब यो अचार बनाएर खानुपर्छ, कस्तो मिठो हुन्छ हुँदैन र। ठिक मैले तपाईँलाई भनेको थिएँ कहाँ सुकाउने भनेर, अब यसरी जमिनमा सुकाउने कुरो भएन यहाँ होइन। उडाउँछ के गर्छ भन्दाखेरि यहाँ माथि सुकायो भने त चाँडो सुक्ने पनि भयो। आज बेलुकासम्म सुकेन भने चाहिँ फेरि भोलि पनि बिदा छ, भोलि पनि सुकाउने, अनि भोलि बेलुका अचार हाल्नु पर्यो। आजै सुक्यो भने चाहिँ आजै अचार हाल्ने। साथीहरू हेर्नुहोस् है, दिउँसो गाडीको छतमाथि सुकाएको अचार चाहिँ अचार होइन, सरी, छतमाथि सुकाएको मुलाको अब अचार बनाउने तयारी हुँदैछ। मेरो बुढीले ए के के गर्दैछ?
यो सबै थोक राखेर,
सरसो के के भुटेर चाहिँ बनाउने यहाँ चाहिँ प्रोग्राम भइरहेछ।
सबै थोक थोरै थोरै, ओके, थोरै थोरै राखेर, सबै थोक थोरै थोरै राखेर,
अच्छा, मिठो बनाऊ है अचार, हुन्छ? सबै थोक थोरै थोरै राखेर जिरा अनि मेटासो तोरी
मिठा सोप, तोरी, अनि त्यसपछि अलिकति राम्रो देखिन्छ सोप,
सौँफ। ल कस्तो हुन्छ आज चाहिँ मिठो अचार बनाउने प्रयासमा चाहिँ मेरो बुढी।
सर्सिङ। यतिलाई कति चाहिन्छ थाहा छैन,
यतिलाई कति चाहिन्छ थाहा छैन भन्दैछ साथीहरू, अब अड्कलेर आफै बनाउने।
बिग्रिन्छ कि।
ल साथीहरू, अचार बनाउन रेडी भयो। यहाँ पन्जा नभएर चाहिँ ऊ बुढीले चाहिँ यस्तो ग्लोभ्स चाहिँ कता राखिराखी ट्रिक लगाए।
ग्लोभ्स चाहिँ कहाँ राखेर
बुढीसँग अनेक आइडिया हुन्छ। अब यहाँ मुस्न तयार, मुस्दै चाहिँ बुढीले चाहिँ अब नुनसुन चाह्यो, ए
हुँदैछु। चाख्न त भर्खर मोल्दैछु, कता चाख्ने हो र।
भएर मल्दैछ होइन।
यो देख्दाखेरि त हेर न कस्तो देखियो।
देख्दाखेरि चाहिँ कस्तो दामी देखिएछ, मिठो पनि त्यत्तिकै होस्। यसमा यो बट्टामा भर्ने हो। यो बट्टा चाहिँ हाम्रो चाहिँ के को हो भन्दाखेरि काजुको हो होइन, काजुको बट्टामा भर्ने हो। ल
सिसाको हाल्नु थियो, त्यो सिसाको अलिक ठुलो भयो क्या, चाहिँदैन होला भनेर।
ठिकै छ। अब यो मिठो भयो भने त म त फेरि हप्ता दिन सकिन्छ यो।
राम्रो देखिन्छ।
वा हेर त, यो अचार चाहिँ एकदमै मिठो हुन्छ कि कस्तो हुन्छ? मिठो हुन्छ, ठिक्कको मिठो हुन्छ अनि कस्तो हुन्छ ल तपाईँहरूले गेस गर्नु त साथीहरू।
बास्ना त चाखिहाल्छु म त।
ऊ बुढीले त चाखे पनि सके। नुन कस्तो छ कमेन्ट सेक्सनमा लेखेर बताउनु चाहिँ कतिको मिठो हुन्छ होला।
वाउ, तिमी चाख्छौ?
अचारको पारखी साथीहरूले, अचार बनाउन जान्ने साथीहरूले चाहिँ कमेन्ट सेक्सनमा लेखेर बताउनु होला है कतिको चाहिँ मिठो हुन्छ जस्तो देख्नु भएको छ तपाईँले भिडियोमा है त। बुढीले चाखिसके यार, मलाई पनि यार मलाई पनि मुखमा पानी आइरहेको के।
पिरो आइसक्यो।
त्यो न म पनि चाख्छु एउटा।
ल हातमा हाल न यसरी, म दिन्छु नि। हात लगायो भने बिग्रिन्छ भनेर त। अनि म त
अलिक नुन कम हो कि साथी?
होइन, अहिले कम भयो, नुन त कमै खानु त राम्रो। राख्ने नुन ल्याउनु त।
अलिकति अलिकति नुन ल्याउँ है। ल काजुको बट्टामा अचार ट्याङ्ग हालिदिन्छ, मिठो होला जस्तो मानेछु हौ मैले त है।
ल्याउनु पऱ्यो नि।
ए सानो, हामीले त्यो खुर्सानीको चाहिँ भेट्ना भन्छ के भन्छ त्यो डन्ठी नकाट्नु पर्ने रहेछ है।
त्यो डन्ठी त काट्नुपर्छ नि झन्,
अनि त्यसले खाना मिठो हुन्थ्यो नि त झन्।
केही भएन काटेर ठिक्क हुन्छ क्या यो बक्सामा।
अब तिमीलाई यस्तो गर्नु पऱ्यो, अचार बनाऊ, अचार बनाएर बेचौँ। अब काम चल्छ, अचार बनाएर बेच्ने, नेपाली अचार भन्ने बेच्ने। पन्जाको चाहिँ बेचेकै भयो।
कहाँ राख्यौ त नि अनि?
तर हालेर पोखिन्छ त हौ सानो यार। मैले तिमीले लिएर भन्थ्यो, अब मैले अनि तिमीले ल्याउने मान्छेलाई थाहा छैन कता आएछ भनेर। तर हेर त बटन ठिक्क भएको, अझ छ ए रहन्छ। बटन ठिक्क भएको है। तल पोखेर है, तिम्रो त्यहाँ पोखेर सबै। को यसको डब्बा ल
के भन्छ अचार ल के भन्दा गरिहाल्यो, खानुपर्छ चम्चाले पख।
अब चम्चाले खानुपर्छ। फाइनल प्रोडक्ट चाहिँ यो भयो साथीहरू। ल हेर्नुहोस् है, अब यो 2-4 दिनपछि खान सुरु गर्नुपर्छ, कतिको मिठो हुन्छ। मलाई यो मुलाको अचार भने पछाडि यस्तो मिठो लाउँछ कि, तर धेरै धेरै समयको गलेको चाहिँ मिठो लाउन मलाई अलिकति चाहिँ क्रन्ची टाइपको हुन्छ नि, करङ करङ लाग्ने हुन्छ नि, त्यो बेलाको होइन, त्यो बेलाको चाहिँ यस्तो मिठो लाउँछ कि। ल हेर्नुहोस् है अचार। फाइनल टच चाहिँ मैले दिनु पऱ्यो क्या होइन, फाइनल टच चाहिँ मैले दिए जस्तो गर्नु पऱ्यो नि त।
ल ल,
बनाउने बेला सबै मेरो बुढीले बनाई, मेरो बुढीको मेहनत, तर यस्तो फाइनल टच यस्तो भयो होइन, यस्तो मिठो होला जस्तो मानेछु मैले।
मिठो भएको छ हौ, मिठो छ हौ, मिठै छ नि।
ल यो अचार, यो मुलाको अचार हेर्दै मुख मुठ्याउँदै गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ यदि च्यानलमा हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजानु होला क्या साथीहरू, हेरेर मात्र फुत्त गरेर के काम भने यसो च्यानललाई त्यो सब्सक्राइब बटन ठ्याक्क थिच्ने त हो, थिचिदिनुहोस् त।
है ल।
ओके साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much one more time भन्न चाहन्छु। र त्यही हो, अरू कुरा त्यस्तै हो, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते, बाई बाई।